자, 지금부터 8시가 됐기 때문에 D46와 D2로 어떤 조건으로 여러분들이 한국에 갈 수 있는지 하나하나 설명을 다 해드릴게요. 제가 설명을 다 하고 나서 궁금한 점이 있으면 한 사람씩 손 들고 얘기를 하면 밀란 선생님이 같이 소통을 해줄 거예요.
अहिले चाहिँ हामी अब 8 बजी होइन, हामीले 8 बजी थियो, हामी 8 बजी चाहिँ यो कोरियामा D46 र D2 भिसामा कसरी कोरियामा जान सकिन्छ भनेर हामीले त्यो व्याख्या गर्न गइरहेको छौँ होइन, र कुन अवस्थामा जान सकिन्छ भनेर है, त्यसको लागि हामीले अहिले व्याख्या गरिरहेको छौँ। र हामीले उहाँले त्यो व्याख्या सकिसकेपछि यदि कसैलाई कोही कुराको बारेमा जानकारी लिनु मन लागेको छ, केही कुरा सोध्नु मन लागेको छ भने एक एकजनाले हात उठाएर सोध्ने भनेर भनेको छ। त्यही अनुसारले के के इच्छा लाग्छ त्यो कुराहरू सबै सोध्नु है।
자, D46 조건부터 얘기를 할게요. D46는 기술, 6개월 과정의 기술 전문 학교예요.
D46को अवस्था चाहिँ के हो भने त्यो किशोर 전문 학교 भन्छ क्या, टेक्निसियन युनिभर्सिटी भन्छ क्या त्यसलाई होइन। यो भिसा 6-6 महिनाको यो चाहिँ टेक्निकल भिसा, टेक्निकल पढ्नको लागि भिसा हो क्या D46 भनेको चाहिँ।
자, 그리고 D46는 일단 고등학교는 졸업해야 돼요. 고등학교 성적이 있죠? GPA. D46는 GPA 필요 없어요.
र D46को लागि 고등학교 भनेको चाहिँ त्यो हाई स्कुल भन्छ नि हामीले होइन, नेपालमा हाई स्कुल भनेको चाहिँ +2 हो क्या, त्यो +2 चाहिँ ग्रेजुएसन सकिनुपर्छ, अनि त्यसको लागि जिपिए चाहिँ फेरि चाहिँदैन।
D46의 나이 제한은 30살까지 가능해요.
र D46को लागि उमेरको लिमिटेसन चाहिँ 30 वर्ष, त्योभन्दा माथि बढेको हुनु भएन।
그리고 자, 이게 조건이에요. 6개월 과정이고
र 6 महिनाको कोर्स होइन, 6 महिनाको कोर्स, जिपिए चाहिँदैन है।
GPA는 필요 없어요. 고등학교 졸업하면 돼요.
अनि के अरे हाई स्कुल ग्रेजुएसन अनि उमेर चाहिँ 30 वर्ष नकटेको हुनुपर्ने। यो चाहिँ हाम्रो के को लागि त D46को लागि है अहिले कुरा भइरहेको।
그리고 D46에 자, 6개월 과정인데 등록금, 입학금, 6개월 과정의 비용이 6개월 과정이 7락 정도예요. 7락.
ठ्याक्कै त होइन, 6 महिनाको कोर्स हुन्छ, 등록금 होइन, त्यहाँको त्यो के अरे मेरो के अरे दर्ता 입학금 भनेको त्यहाँ के अरे उसको एडमिसन फिस होइन, बिमा रकम, त्यसपछि त्यहाँको होस्टेल खर्च गरेर टोटल 7 जति खर्च हुन्छ भनेर अहिले टेन्टेटिभली उ गरिरहेको छ, अनुमानित है।
D46 과정에 합격을 하면 이 학교로 여러분들이 직접 보내는 거예요.
यो 6 महिनाको कोर्स लिएपछि होइन, अनि तिमीले यो पास गर्यो भने D46को युनिभर्सिटीमा उनीहरूले पठाउँछ अरे कि त्यहाँ चाहिँ पहिला तिमीले 6 महिनाको कोर्स चाहिँ गर्नुपर्ने भयो होइन। अनि बल्ल उसले त्यो छन्मुन दिएको क्या, यो तिमीहरूले कुन चाहिँ विषयमा गर्ने त, कसैलाई कुकको कुरा होला, कसैलाई वेल्डिङको कुरा होला, कसैलाई त्यो छन्मुन दिएको क्या, उसले पठाउँछ चाहिँ छन्मुन दिएको पठाउँछ क्या। फेरि यो 6 महिनाको कोर्स सकाउँछ, त्यहाँबाट पास भयो भने अनि तिमीलाई यहाँ होइन 현대 실용 뭐 학교 यिनीहरू हाम्रो 4-5वटा त्यहाँ पठाउँछ है।
전문학교. D46로 지금 현재 현대실용 전문학교로 6개월 과정을 입학할 수 있는데 현대실용 전문학교는 서울, 어떻게 한복판이에요. 서울 여의도 당산동에 위치한 학교예요.
त्यसैले यो युनिभर्सिटी अहिले 서울 여의도को 당산동मा छ अरे कि होइन, भनेको कुरा बुझिरहेको है। 6 महिनाको कोर्स हुन्छ, तिमीहरूले पहिला पढ्ने, त्यो 6 महिना कोर्स पास भएपछि बल्ल यहाँ उसले पढाउँछ, न त फेरि पढाउँदैन फेल भयो भने है। यो चाहिँ छन्मुन दिएको मात्रै हो, त्यहाँ तिमीहरूको म्यानेजमेन्ट पढ्ने, कम्प्युटर पढ्ने भन्ने हुँदैन है। फेरि त्यहाँ पढ्ने भनेको चाहिँ छन्मुन विषय मात्रै हुन्छ है, कुनै एउटा विषयमा मास्टर गर्ने।
근데 여기에 반드시 필요한 게 있어요.
यसमा अनिवार्य यो चिज गर्नको लागि यहाँबाट तिमीहरूलाई एप्लाई गर्नको लागि अनिवार्य यो दुईटा चिज चाहिन्छ, दुईटामा एउटा कि टपिक 1 गरेको चाहियो, 1 सकेको हुनु पर्यो, कि चाहिँ केल्याट 1 है, कि टपिक 1 कि केल्याट 1 है।
토픽 레벨 1이에요. 레벨, 아니, 저기 토픽 1의 1급이에요.
है।
이것이 D46의 기본 조건이에요.
र यो चाहिँ अहिलेसम्म D46को लागि चाहिने बेसिक कन्डिसनहरू हो, बेसिक शर्तहरू हो है।
자, 그리고 D2는 한국 대학에 가는 겁니다.
र D2 भनेको चाहिँ कोरियाको युनिभर्सिटीमा पढ्न जानको लागि हो।
자, 이것은 2년 과정이에요.
यो चाहिँ 2 वर्षको कोर्स हुन्छ। यो 6 महिनाको कोर्स, त्यो 2 वर्षको कोर्स। यो 6 महिना सकेपछि यहाँ जान पाउने तरिकाले हो यो चाहिँ। फेरि 6 महिना कोर्स सक्यो, त्यसपछि टाप दिएर जाने होइन फेरि यहाँ हो पढ्न है फेरि।
자, D2는 2년 과정인데 GPA가 2.8 이상이어야 돼요.
ल, अनि त्यो D2 को लागि चाहिँ GPA 2.8 भन्दा बढी चाहिने रहेछ है, यो D2 को भिसाको लागि है। D2 भनेको चाहिँ तिमीहरू यहाँबाट कोरियामा युनिभर्सिटीमा डाइरेक्ट पढ्न जाने फेरि होइन। यो चाहिँ तिमीहरूले डाइरेक्ट पढ्न जानु पाएको छैन। यो चाहिँ तिमीहरूलाई के भन्छ, 6 महिना पढेर मात्रै यहाँ जान पाउने भएको छ। त्यो चाहिँ डाइरेक्ट युनिभर्सिटीले हामीले दिन्छौँ, युनिभर्सिटी डाइरेक्ट तिमीहरूलाई भर्ना गरेर पठाउँछ। 2021सम्म चाहिँ ग्रेजुएसन गरेको हुनुपर्ने। अहिले 2024 हो नि त, भनेपछि 3 वर्षभित्रसम्मको पोसिबल भयो। यदि तिमीहरूले ग्रेजुएसन गरेको 2020मा हो भने मिलेन। भनेको ग्याप कति भन्छ नि तिमीहरूले, ग्याप चाहिँ 3 वर्ष भने के भनेको के अरे युनिभर्सिटी ग्रेजुएसन गरेको 3 वर्षभित्रकोले मात्रै एप्लाई गर्न पायो। अब कसैको 5 वर्ष हुन्छ, कसैको 7 वर्ष हुन्छ, कसैको 2 वर्ष हुन्छ नि त, 3 वर्ष कटेपछि पाएन।
자, 그리고 D2는 1년 등록금, 입학금, 보험료, 기숙사비 이거 해가지고 1년에 10락 정도 들어요.
ल, D2मा चाहिँ यो सात चान्चुन चाहिँ तिमीहरूलाई लगभग लगभग 6 महिनाको पर्यो सबै गरेर, तर यो D2मा चाहिँ लगभग लगभग 10 जति खर्च आउँदो रहेछ क्या।
1년, 1년.
यो अनुमानित हो है फेरि, यो ठ्याक्कै होइन। 1 वर्षको फिस, 1 वर्षको होस्टेल, बिमा अनिवार्य चाहिन्छ त्यहाँ होइन। अनि त्यसपछि के अरे एडमिसन फी, त्यो मेम्बरसिप फी सबै गरेर झन्डै 1 वर्षको 10, 2 वर्षको
이거 왜냐면 입학금이 빠져. 입학금이 2년 차에 빠지기 때문에 조금 줄어드는 거예요. 2년 차에.
अनि त्यसपछि सेकेन्ड इयरमा फेरि 9 जति खर्च आउँछ अरे कि। फर्स्ट इयरमा 10 जति, सेकेन्ड इयरमा चाहिँ तिमीहरूको त्यो एडमिसन फी कट हुन्छ नि त, अनि त्यो बेलामा यति जति खर्च आउँदो रहेछ क्या।
똑같이 D2로 학교에 합격을 하면, 합격증을 받으면 여러분들이 이 돈을 직접 학교로 보내는 거예요.
अनि त्यो D2बाट त्यो D2को लागि तिमीहरूको के भयो भने त्यो पैसा चाहिँ जम्मै यहाँबाट होइन, सबै आफै पठाउने हो त्यो है, त्यो सबै उता आफैले पठाउने पैसाहरू हो। त्यही भएर यहाँबाट त्यति डर चाहिँ हुँदैन भन्ने कुरा हो क्या। तिमीहरूको आफ्नै नामबाट डाइरेक्ट युनिभर्सिटीमा जान्छ पैसा।
자, D2로 지금 갈 수 있는 대학이 4개가 제휴가 돼 있어요.
र हाम्रो अहिले हामीसँग चाहिँ D2बाट जानुको लागि 4वटा युनिभर्सिटी छ अहिले हामीसँग। हाम्रो चाहिँ है फेरि कोरियाभरिको होइन, हामीसँग चाहिँ 4वटा छ युनिभर्सिटी है। खाङदोङदे, किम्फोदे, सोम्पोकदे, ख्यङबुक, छङमुन्दे, 4वटा छ अहिले हामीसँग है।
D2로 갈 수 있는 대학.
D2बाट जान सक्ने, यहाँ जान सक्ने, यहाँ यन्दे, सिरोङ, छङमुन हाक्यो छ फेरि है। यो फरक फरक है फेरि हो दुइटै।
자, 지금부터 이제 중요한 설명을 할게요.
अब चाहिँ महत्त्वपूर्ण व्याख्या गर्दैछु।
내가 D2 GPA 2.8이 안 되고 토픽 2급이 안 됐을 경우인데 대학을 가고 싶다 라는 방법이에요.
र उसले के भन्छ भने D2मा जानको लागि 2.8 GPA छैन, अनि के अरे लेभल 2 पनि छैन भने के गर्ने त?
지금 제 나이가 29살이에요.
जस्तो मेरो उमेर अहिले 29 वर्ष छ, 39 भनौँ,
그리고 GPA가 2.3이에요.
GPA कति छ? 2.3 छ मानिलिउँ।
근데 토픽 2급,
टोपिक 2 लेभल छ,
K랩 2급.
केल्याक पनि 2 लेभल छ।
자, 이 조건이면 D2로 갈 수가 없죠. 이 조건이요.
यो कन्डिसन हो भने तिमीहरू D2मा जान सक्दैनौ होइन त अहिलेको हिसाबमा।
이 조건으로 갈 수 있는 거는 D4-6예요.
र यसमा जान सक्ने भनेको D4 6 मात्रै हो।
자, D4-6에서 6개월 과정을 배우고, 6개월 과정을 배우고, 이 조건이 D2로 입학이 가능해요.
ल, त्यसैले यसबाट तिमीहरू जान सकेन। यसको लागि के त, पहिला D4 6मा 6 महिनाको गर्ने, अनि त्यहाँ सकेर त्यसलाई फेरि D2मा चेन्ज गर्न पाउने भयो क्या। त्यो एउटा कन्डिसन छ है। यो चाहिँ अलिकति फरक खालको भयो है।
이해되셨어요? 이 조건으로는 바로 D2로 갈 수가 없기 때문에 한국에 가고 싶은 학생들은 D4 6로 갔다가 D2로 갈 수 있어요.
त्यसैले अब ग्यापिङ स्यापिङ केही पनि सोध्नै परेन। तिमीहरूको कुरा नमिल्ने बित्तिकै D4 6मा जाने, जति ग्यापिङ भए पनि, अनि त्यसलाई गएर D2मा चेन्ज गर्ने भयो क्या है।
근데 만약에 2급이 아니고 자, 1급이다.
अब 2급 नभएर 1 लेभल छ, 2 लेभल नभएर होइन।
내가 29살 GPA 2.3 토픽이나 5 클락 1급을 가지고 있으면 D4 6로 갈 수는 있어요. 근데 내가 D4 6 6개월 교육 과정을 배우면서 D2로 가기 위해서는 1급이 아니고 한국에서 공부하면서 2급에 합격을 해야 돼요.
त्यसैले D2मा जानको लागि कुनै पनि हालतमा तिमीहरूसँग अहिले टपिकको 1 लेभल छ, केल्याटको 1 लेभल छ भने तिमीहरू D4बाट D4 6बाट तिमीहरू D2मा जाने हो भने कोरियामा अध्ययन गरेर फेरि 2 लेभलको लागि जाँच दिनै पर्छ। त्यहाँ हुन्छ जाँच त्यो होइन, त्यहाँ चाहिँ अनि निवेदन दिएर 2 लेभल चाहिँ गर्नै पर्छ D2मा जानलाई, नत्र सम्भव छैन है।
자, 다시 한번 정리를 할게요. 29살에 GPA 2.3. 만약에 이게 토픽 2급, 클락 2급으로 D4 6를 가면 D2로 가는데 2급이기 때문에 아무런 문제가 없어요. 근데 1급이면 6개월 안에 2급을 따야 D2로 갈 수가 있어요.
त्यसैले एक वर्षभित्रमा तिमीहरूले 2 लेभल लिन सक्यो भने D2मा जान सक्यो। र फेरि टपिक लेभलको चाहिँ जाँच चाहिँ संसारभरि एउटै हो क्या, नेपालमा मात्र होइन। त्यो कोरियामा गएर तिमीहरूले दियो भने पनि त्यही नै हो होइन, उता कोरियामा दिने एउटै हो, यहाँ दिने एउटै हो क्या, जाँच चाहिँ सेम डेटमा सबै ठाउँमा हुने हो क्या तिनीहरू चाहिँ। त्यही भएर त्यो लेभल 2 लेभलको चाहिँ त्यहाँ दिन पनि सक्यो है।
자, 그리고 D2는 2년 다니면서 한국에서 여러분들이 돈이 필요하니까 아르바이트를 할 수 있게 지원해 줄 거예요.
2년 안으로 아니면 2년 2년 동안 अनि यो D2मा चाहिँ तिमीहरूको के छ अरे भने सिस्टम 2 वर्ष तिमीहरूको लाग्छ नि त त्यहाँ होइन, पैसा त चाहियो होइन, कलेज जाँदै तिमीहरूले आरबाइट गर्न सक्छौ, पार्ट टाइम जब गर्न सक्छौ भनेको क्या है।
아니, 2년 동안. 학교 다니면서.
यसमा चाहिँ।
그런데 D4 6는 한국 법적으로 아르바이트를 못하게 돼 있어요. 6개월 동안.
D4 6मा चाहिँ 6 महिनासम्म कोरियाको नियम अनुसार चाहिँ तिमीहरूले काम गर्न नपाउने नियम छ अरे है। D2मा रहेछ, D4 6मा छैन अरे।
그래서 D4 6로 가는 학생 중에 일부 학생들은 수업이 끝나고 저녁에 아르바이트를 하는 경우는 있어요.
तर अवस्था चाहिँ कस्तो छ भने D4 6मा चाहिँ तिमीहरूको पढाइसढाइ सक्यो अनि बेलुकातिर चाहिँ नाइट काम गर्नेहरू पनि छ है, नभएको होइन, तर इलिगल रूपमा है, त्यो चाहिँ लिगली होइन।
4시간, 5시간. 그리고 D2로 가는 학생들은 일주일에 2일에서 3일만 학교 수업을 할 거예요.
र D2मा चाहिँ हप्तामा 2 देखि 3 दिन मात्रै क्लास हुन्छ है।
그리고 나머지는 아르바이트를 하게 도와드릴 거예요.
र बाँकी चाहिँ के हो त पार्ट टाइम जब गर्नको लागि सहयोग हुन्छ D2मा चाहिँ।
아르바이트 할 수 있는 곳은 한국의 편의점, 식당, 커피숍, 빵집. 보통 이런 게 많아요. 커피숍, 빵집, 식당, 편의점.
त्यो आरबाइट गर्न सक्ने ठाउँहरू चाहिँ नर्मली अब 편의점हरू भयो, चोट छाड्ने पसल, रेस्टुरेन्टहरू भयो होइन, पान्ची ब्रेड बेकरी सपहरू भयो, अब जे पनि हुनसक्छ होइन। नर्मली फ्याक्ट्रीहरूमा चाहिँ तिमीहरूको टाइम तोकेको हुन्छ क्या, त्यहाँ चाहिँ तिमीहरूको आरबाइट गर्नको लागि घन्टाको हिसाबमा दिन्छ क्या फेरि, त्यो एउटा चाहिँ फेसिलिटी छ है फेरि।
그리고 한국에서 일주일 중에서 5일 한 달에 20일 정도 아르바이트 하게 되면, 20일 정도 아르바이트 하게 되면 한 달에 1락 정도 벌 거예요.
र त्यही भएर कोरियामा जस्तो 20 दिन जति काम पार्ट टाइम गर्ने हो भने झन्डै झन्डै 1 लाख नेपाली जति बच्छ भन्ने हिसाब भयो क्या। अन्त ठ्याक्कै रह्यो, अब तिमीहरू कसैको बढी होला कसैको कम होला, त्यो आफ्नो छ, तर अन्दाजीको कुरा है, यो सबै हामीले गर्दा कुराहरू अन्दाजीमा छ है, किनभने त्यहाँ गएर स्थिति फरक होला के होला होइन।
자, 그래서 밀란 아카데미를 통해서 D4 6, 밀란 아카데미 D4 6에서 자, D2로 갈 수 있다고 했죠. 2년 학교를 졸업하고 네팔로 돌아오면 안 되겠죠. 그래서 밀란 아카데미를 통해서 한국에 우리가 지원해준 학생들은 E7 비자로 한국에서 직업을 가질 수 있도록 도와드릴 거예요.
र अब यहाँबाट हामीले जुन हाम्रो आफ्नो विद्यार्थीहरू चाहिँ जस्तो D46बाट D2मा गयो होइन, हाम्रो गएपछि त्यसमा D2मा गएर 2 वर्ष गरिसकेपछि त्यसपछि त्यो भिसालाई E7मा चेन्ज गर्नको लागि पनि सहयोग चाहिँ गर्छौँ है भनेको क्या होइन। 100% त होइन, त्यहाँ के कन्डिसन होला त्यो बेला होइन, तर हामीले चाहिँ सहयोग चाहिँ E7 भिसामा चेन्ज गर्नको लागि पनि हामी सपोर्ट चाहिँ गर्छौँ भनेको क्या।
그래서 이 과정들 D46, D2, E7 이 과정은 밀란 아카데미 그리고 밀란 유학원을 통해서만 가능할 거예요.
त्यही भएर हाम्रो एउटा अब अहिले हाम्रो मिलन एकाडेमी एउटा भइहाल्यो ल्याङ्ग्वेज पढाउने, अनि हाम्रो अर्को चाहिँ कन्सल्टेन्सी चाहिँ छ होइन, त्यो जुन कोरिया पठाउनको लागि त्यसकोबाट चाहिँ हाम्रो सम्भव छ हामीले गर्ने सहयोग है। अब अरूहरूको आफ्नो आफ्नो होला, तर हाम्रोबाट चाहिँ हामी त्यो छौँ भनेर क्या।
자, 클랏 시험은 토픽하고 똑같아요.
र केल्याट भनेको चाहिँ टपिक जस्तै हो, टपिक जस्तै हो एक्जाम।
똑같이 한국 정부의 승인을 받아서 외국에서 실시하는 시험이에요.
त्यही भएर कोरियाको गभर्मेन्टबाट के अरे लाइसेन्स प्राप्त भएर के अरे संसारभरि एक्जाम गर्नको लागि दिइएको अथोराइजेसन हो।
토픽은 1급에서 6급까지 있고 클랏도 똑같아요. 클랏도 1급에서 6급까지 있어요.
र टपिक चाहिँ 1देखि 6सम्म छ लेभल, केल्याट पनि 1देखि 6सम्म नै हो, सेम हो।
그래서 레벨 1, 클랏 레벨 1, 토픽 레벨 1. 지금 토픽 1이 듣기하고 읽기가 70문제죠.
टपिकको चाहिँ 70 प्रश्न हुन्छ लिसनिङ र रिडिङ गरेर होइन।
클랏은 75문제예요.
केल्याट चाहिँ 5वटा बढी छ, 75वटा छ है। टपिकको 70वटा प्रश्न हुन्छ, केल्याटको चाहिँ कतिवटा हुन्छ, 75वटा हुन्छ।
그래서 139점까지 받으면 1급, 140점 이상은 2급이에요.
त्यसैले 75मा 139 अङ्क आयो भने 139सम्म लेभल 1 मान्दो रहेछ र लेभल 2को लागि 140 प्लस गर्नु पर्दो रहेछ अङ्क चाहिँ है, 140मा प्लस भयो।
그래서 클랏 1의 레벨 1이나 2는 ETS 토픽 볼 정도 되면 다 합격할 수 있어요.
र त्यही इपिएस टपिक जुन अहिले हाम्रो छ नि त्यो दिने स्टुडेन्टहरूले चाहिँ यो केल्याटको 1 लेभल चाहिँ सजिलै पास गर्न सक्छ भन्ने कुरा हो क्या।
시험 문제가 같은 수준이에요. 비슷해요. 어렵지 않아요.
झन्डै प्रश्नको चाहिँ एउटै स्ट्यान्डर्डमा छ भनेको क्या, त्यस्तो गाह्रो हुँदैन।
토픽은 1년 시험 보는 날짜가 클랏 토픽 다 정해져 있죠. 4월에 보고 7월에 보고. 근데 클랏은 출장 시험이 가능해요. 출장.
यो टपिकको चाहिँ एक वर्षभरि कतिवटा जाँच गर्ने भनेर फिक्स हुन्छ। केल्याट चाहिँ त्यस्तो हुँदैन। केल्याटको चाहिँ के हुन्छ, मान्छे तयार भयो उनीहरूले कोरियाबाट मान्छेलाई पठाएर जाँच तुरुन्तै गराउनै सक्छ भनेको के।
그래서 한국에서 감독관이 시험지를 들고 비행기를 타고 와서 여기서 시험을 보게 할 거예요.
त्यसैले कोरियाबाट एक्जाम गराउने मान्छे चाहिँ होइन क्वेसन पेपर बोकेर प्लेन चढेर आएर एक्जाम गराएर अनि फेरि उसले यो के अरे एन्सर सिट लिएर जान्छ अरे के।
그래서 네팔 사상, 네팔 역사상 처음으로 9월 28일 토요일 클랏 출장 시험을 할 거예요.
त्यसैले नेपालको इतिहासमा पहिलो पटक केल्याटको एक्जाम चाहिँ 9 सेप्टेम्बरको 28 तारिकको दिन शनिबार चाहिँ हामीले गर्दैछौँ है।
그래서 9월 28일 토요일에 클랏 출장 시험을 하는데 여기서 1급이나 2급을 받으면 2025년 2급은 D2 갈 수 있죠. 한국 대학으로 3월에 입학 가능할 거예요. D2 대학 아까 이해됐어. 2급은.
ल त्यो केल्याट दिएर 1 लेभल अथवा 2 लेभल गऱ्यो भने 1 लेभल नर्मल भइहाल्यो, 2 लेभल गऱ्यो भने चाहिँ तिमीहरूले D2 भयो भने तिमीहरूको नेक्स्ट अर्को वर्षको त्यो मार्चमा तिमीहरूले एडमिसन गर्न पाउने भयो एउटा।
내년. 그리고
अर्को चाहिँ 2025को है त्यो चाहिँ।
1급을 받으면 D4-6로 정해진 시간이 아직 안 정해졌는데 정해진 시간에 D4-6로 내년에 올해 말이나 내년 초에 D4-6로 한국에 갈 수 있어요.
र D4-6मा चाहिँ अब अहिले तोकेको त छैन, तर त्यो भयो भने चाहिँ कि यो वर्षको लास्ट कि चाहिँ अर्को वर्षको फर्स्टमा चाहिँ जान मिल्ने एउटा तोकिन सक्छ।
그래서 이 출장 시험은 토픽보다 한국에서 감독관이 시험지를 가지고 비행기 타고 오고 여기서 먹고 자고 하다 보니까 비용이 조금 더 비싸요. 응시료가.
त्यही भएर यो केल्याको चाहिँ के हो भने कोरियाबाटै मान्छे आएर परीक्षा लिने भएको के अरे प्रश्नपत्र बोकेर आएर यहाँ बस्ने खाने सबै खर्च गर्दाखेरि त्यसको चाहिँ अलिकति उम्सियो भनेको त्यो पैसा चाहिँ अलिक महँगो छ भनेर क्या, एराउन्ड $60।
이게 8,000루피 정도 돼요.
झन्डै 8,000 जस्तो हुँदो रहेछ।
8,000루피 정도 되고 60달러.
$60 झन्डै 8,000 जस्तो हुँदो रहेछ।
그리고 이 응시료는 한국에 보내는 게 아니고 제가 9월 28일에 토요일에 클래스 시험을 보고 싶은 사람은 이 응시료를 밀란 아카데미에 내는 거예요.
त्यही भएर यो चाहिँ अब कोरियामा लाने होइन कि त्यो हामीले एक्जामको रन गर्ने सबै खर्चहरू चाहिँ यहाँ हामीले खर्च गर्नु पऱ्यो क्या।
그리고 응시료를 내가 밀란 아카데미에 냈는데 만약에 불가피하게 시험을 못 봐서 취소를 하게 되면 밀란 아카데미에서 돌려줄 거예요.
र यदि तिमीहरूले यो अब केही गरी तिमीहरूको जस्तो क्यान्सल गर्यो, क्यान्सल हुने कन्डिसन आयो भने चाहिँ त्यो चाहिँ पैसा यहाँबाट फिर्ता दिन्छ भनेर के तिमीहरूले यहीँ जम्मा गर्यो अनि यहाँबाट त्यो फिर्ता लाने पायो। यदि केही कन्डिसन जस्तो अब के थाहा तिमीहरूको बिरामी भयो त्यो दिनमा जाँदिन पाएन होइन, त्यस्तो त्यस्तो कन्डिसनहरूमा चाहिँ फिर्ता दिने व्यवस्था पनि छ भनेर। र यो चाहिँ हामीले अब कहिलेसम्म गर्छौँ भने
자, 그러면 9월 28일 날 토요일 날 시험 보는 것을 접수 마감을 다음 주 월요일 9월 23일 날 마감할 거예요. 마감.
अब यो 28 तारिकको जाँचको लागि चाहिँ हामीले 9 महिनाको 23 तारिक भनेको अर्को सोमबारसम्म हामीले बन्द गर्छौँ लास्ट है।
그리고 지금 현재 밀란 아카데미하고 제휴를 맺은 다른 학원에서 100명 정도가 시험을 볼 거예요.
र अब हामीले यो अर्को एग्रिमेन्ट गरेको युनिभर्सिटीमा झन्डै झन्डै 100जना पुगेको छ होइन। अब लगभग लगभग मान्छेले उता आउनु तयार भइसकेको छ, 100जना पुगिसकेको छ। अब आउँछ आउँछ जान्छ जान्छ हुन्छ है।
그러니까 100명이 지금 응시료를 내고 신청을 했다는 얘기예요. 이 명단들은 지금 오늘 한국으로 넘어가요.
आज चाहिँ अब यो त्यहाँको चाहिँ लगभग 20 भोलिसम्मको लास्ट डेट हो, त्यहाँ चाहिँ उता कोरियामा जान्छ अब है, त्यो लिस्ट जान्छ।
그래서 여러분들이 9월 23일 전까지 시험 신청을 하면 한국으로 그 명단을 보내서 접수증을 받아서 여러분들에게 드릴 거예요.
23सम्ममा हामीले उनीहरू त्यो ऊ लिएर नेम लिस्ट लिएर अनि हामी कोरियामा पठाउँछौँ।